अनमोल केसीको स्टारडममाथि दीपक राज गिरीको स्टारडम सधैँ हावी। आजको आवाजको आवाजमा हुनेछ कुराकानी। तपाईँलाई आवाजको आवाजमा स्वागत छ। आवाजको आवाजलाई छोटो समयमा तपाईँले दिनुभएको अथाह प्रेमको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँले आवाजको आवाजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। आदरणीय दर्शकवृन्द, चलचित्र ए मेरो हजुर 3ले युट्युबमा नयाँ रेकर्ड बनायो। 9 घन्टामा नम्बर 1 ट्रेन्डिङमा आएको यो सिनेमालाई 19 दिनमा 1 करोडभन्दा बढी भ्युज मिल्यो। नायक अनमोल केसी र नायिका सुवाना थापाको यो स्टारडम, यो क्रेज गजबको देखियो। सिनेमाप्रति दर्शकको माया हलमा मात्र होइन, सिनेमाप्रति दर्शकको माया युट्युबमा पनि उस्तै देखियो। अब यो जुन सिनेमा रहेको छ यसलाई रेकर्ड ब्रेक कसले गर्छ भन्ने प्रतीक्षा पनि थियो, तर ए मेरो हजुरले सर्वाधिक चाँडो 1 करोड भ्युज कमाएको रेकर्डलाई केही दिनमै तोडेको छ अर्को सिनेमा छक्का पन्जा 3ले। किनकि यो रेकर्ड बनेको 2-3 महिनाभन्दा बढी भएको थिएन, तर अनमोल केसीको स्टारडममाथि फेरि पनि हाबी भएका छन् दीपक राज गिरी। र दीपक राज गिरीको यो सिनेमालाई दर्शकले 17 दिन 3 घन्टामै सर्वाधिक धेरै भ्युज पाउने सिनेमाको रेकर्डमा राखेका छन्। अझ भनौँ, सर्वाधिक धेरै प्रतिक्रिया राम्रो, दर्शकले अत्याधिक मात्रामा रुचाएको र हलमा जस्तै युट्युबमा पनि ब्लकबस्टर भएको छक्का पन्जा 3ले तपाईँलाई जानकारी गराउँ 17 दिनमै 1 करोड भ्युज पार गरेको छ र 1 करोड भ्युज पार गर्ने सबैभन्दा चाँडो यो रेकर्ड ब्रेक भएको छ ए मेरो हजुर 3को छक्का पन्जा 3बाट। दर्शकबिन, यसरी हेर्दा नेपाली बक्स अफिसमा पछिल्लो समयमा किङ देखेका छन् दुईजना, दीपक राज गिरी र अनमोल केसी। अनमोल केसीको सिनेमाले पनि बक्स अफिसमा पनि राम्रो व्यापार गर्छन्, युट्युबमा पनि राम्रो व्यापार गर्छ भने दीपक राज गिरीको फिल्मले पनि हलमा पनि राम्रो व्यापार गर्छन् र युट्युबमा पनि राम्रो भ्युज पाउने गरेका छन्। र यसपटक पनि दीपक राज गिरीले 9 घन्टामा 1 नम्बर ट्रेन्डिङमा आएको ए मेरो हजुर 3को रेकर्डलाई भने ब्रेक गर्न सकेनन्, तर सर्वाधिक चाँडो हेरिने फिल्मको रेकर्ड भने उनले ब्रेक गरेका छन् र छक्का पन्जा 3लाई 17 दिनमै हेरिएको छ 1 करोडभन्दा बढी, जुन रेकर्ड यसभन्दा अगाडि ए मेरो हजुर 3सँग थियो, जसलाई 19 दिनमा 1 करोडभन्दा बढी भ्युज मिलेको थियो। आखिरमा छक्का पन्जा 3ले किन रेकर्ड ब्रेक गर्यो ए मेरो हजुर 3को रेकर्ड, तपाईँलाई के लाग्छ? तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। र तपाईँलाई अनमोल केसी र दीपक राज गिरी बीचको स्टारडमको जुन एउटा प्रतिस्पर्धा छ, अरू कुरामा होइन स्टारडममा, त्यो भने कस्तो लाग्छ र तपाईँ कसको फिल्म चल्यो भने हलमा जानुहुन्छ? तपाईँ अनमोल केसीको नाममा फिल्म चल्यो भने हलमा जानुहुन्छ वा दीपक राज गिरीको फिल्म चल्यो भने हलमा जानुहुन्छ वा अनमोल केसीको नाम र दीपक राज गिरीको ब्रान्ड तपाईँ के कारणले गर्दा हलमा जानुहुन्छ? कृपया तपाईँले आवाजको आवाजको रिपोर्टमा कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यो सँगसँगै आजको लागि आवाजको आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई आवाजको आवाजमा प्रस्तुत गरेका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू आवाजको आवाजमा आउने गर्छन्, विशेष आउने गर्छन्। आवाज तपाईँको, आवाज हाम्रो। नमस्कार।